डाक्टरले उभिने काम छैन, यहाँ उभिने होइन, यो कसैको हस्पिटल होइन हो, त्यस्तै के बोल्नुभयो डाक्टरले। अनि सर के भन्नुभएको त, म बोलाउँदा मात्रै आउँछु त भन्दा एउटा बुवा जस्तो मान्छे पसाउनु भयो। अनि त्यति पसाउँदै गर्दाखेरि उहाँले भित्रैबाट, ती बुवा भित्रै हुनुहुन्छ, लगभग 4 नम्बरको हुनुहुन्थ्यो, बुवा जस्तो मान्छे जानु, गार्दाइले बुढो मान्छे जानु बहिनी छोडिदिनु भन्नुभयो। त्यति भन्दै गर्दा उहाँले भित्रबाट तेरो बाउको हस्पिटल हो, 2 नम्बर कोठामा जा भन्नुभयो। अब 2 नम्बर कोठामा 75 पुगिसकेको थियो, अनि यता म 2 नम्बरमा थिएँ। अब उहाँ गएर चेक गराउनु भन्नुहुन्छ डाक्टर।
बाउको हस्पिटल हो अरे, हो मेरै बाउको कर छ यहाँ, मेरै आमाको कर छ, मेरो दिदीको कर छ, मेरो बहिनीको कर छ, मेरो स्वयंको यहाँ कर छ। त्यही भएर यो भौतिक सृजना भएको।
तपाईँ ठुलो मान्छे होइन, तपाईँ गर्नुहोस्, के के गर्नुहोस् गर्नुहोस्, मेरो छोराको त एनएसपी खारिज हुँदैन।
होइन, केही खारेज गर्ने प्रक्रियामा होइन, तपाईँको छोरा
छ क्या?
यो हस्पिटलमा कहाँ मैले भनेको कुनै हालतमा यहाँ हस्पिटलमा जागिर आएको छ भने हामी सत्याग्रह हामी गर्छौँ। एकजनाले गर्दा यहाँ सयको ज्यान जान्छ नि त, भोलि यस्तो भएर अनेकको दबाईले के हुन्छ।
सकिने कुरा छ क्या, हिजो
मेरो नाम वर्षा भट्टराई, मेचीनगर
त्यसो समस्या चाहिँ के हो? यहाँ हिजो डाक्टरले मुख छाड्नुभयो भन्ने पनि सुनियो। आज तपाईँहरू एउटा ग्रुपमा छलफलमा आउनु भएको छ होइन, यहाँ अलिकति झैझगडा जस्तो माहौल पनि देखिन्छ। वास्तविकता भएको चाहिँ के हो?
होइन, हिजो सामान्य चेकअप भनेर हामी आयौँ, म आएँ 7 बजीदेखि आएको मान्छे, डाक्टर 11 बजी आउनुभयो। उहाँको टाइम के हो, यहाँ चाहिँ म रेगुलर चाहिँ आउँदिनँ त्यसरी। हिजोकोमा मेरो सामान्य ब्लड टेस्ट थियो, म आएँ। अनि आउँदै गर्दाखेरि 9 बजी आउने डाक्टर आउनु भएन। हामी लाइनमा बसिरहेको छौँ, भोको पेट बसिरहेको छौँ। म त यतिको सक्ने मान्छे भएँ, यतिको उमेरको मान्छे भएँ। ती बुढाबुढी मान्छेहरू बिचरा ढाड दुखेर यस्तो अररिँदै उभिँदै बस्दै उभिँदै बस्दै फेन्ट हुनेसम्म अवस्था थियो। एउटा यहाँ यही लाइनमा छ, अरू अरू हुनुहुन्थ्यो, उहाँहरू त अहिले हुनुहुन्न। त्यति हुँदाहुँदै बसिरहेको छु। डाक्टर आउनुभयो 11 बजी। 11 बजी आइसकेपछि डाक्टर त्यो हाम्रो 3 नम्बर कोठामा बस्नुभयो। 2 नम्बर कोठामा चाहिँ अलरेडी डाक्टर एकजना अलिक अगाडि आइसक्नु भएको थियो, उहाँ 9:30 बजीतिर आउनुभयो होला। त्यही पनि हामीले यताको टिकट काटेको थियौँ, हामी यतै बस्यौँ। यतै बसेर डाक्टरलाई अब डाक्टर आउनुभयो, पालो मेरै छ, 1 नम्बरको पालो त आन्टी हुनुहुन्न थिएन। अनि मेरै पालो थियो, म बसेँ त्यहाँ, म उभिएँ। अब मेरो पालो हो, म त उभिन्छु, यत्रो बेर भइसक्यो। अब फ्राइडेको दिन पनि छ, ब्लड टेस्ट गरेर रिपोर्ट पनि निक्लिनुपर्छ, रिपोर्ट अनुसारको औषधि पनि गर्नुपर्छ। बिरामी नभए त कोही हस्पिटल आउने होइन, अप्ठ्यारै परेर आएको थिएँ। अनि म उभिँदाखेरि डाक्टरले किन उभिनु भएको, किन उभिएको, उभिनु भएको पनि होइन, किन उभिएको, बस्नु। अनि होइन सर, हजुर पस्नु न भित्र, हजुरले बोलाएपछि मात्रै जान्छु, मेरो पालो भएर उभिएको, मेरै पालो हो त, म अहिले अर्को पालो मिचेर बसेको उभिएको होइन भनेर मैले भनेँ। त्यति भन्दै गर्दाखेरि डाक्टरले उभिने काम छैन, यहाँ उभिने होइन, यो कसैको हस्पिटल होइन हो, त्यस्तै के बोल्नुभयो डाक्टरले। अनि सर के भन्नुभएको त, म बोलाउँदा मात्रै आउँछु त भन्दा एउटा बुवा जस्तो मान्छे पसाउनु भयो। अनि त्यति पसाउँदै गर्दाखेरि उहाँले भित्रैबाट, ती बुवा भित्रै हुनुहुन्छ, लगभग 4 नम्बरको हुनुहुन्थ्यो, बुवा जस्तो मान्छे जानु, गार्दाइले बुढो मान्छे जानु बहिनी छोडिदिनु भन्नुभयो। त्यति भन्दै गर्दा उहाँले भित्रबाट तेरो बाउको हस्पिटल हो, 2 नम्बर कोठामा जा भन्नुभयो। अब 2 नम्बर कोठामा 75 पुगिसकेको थियो, अनि यता म 2 नम्बरमा थिएँ। अब उहाँ गएर चेक गराउनु भन्नुहुन्छ डाक्टर साहब। अब त्यता जाने त म उहाँको पनि त बिरामीहरू हुनुहुन्छ, उनीहरूलाई म उछिनेर जाने कुरा त आउँदैन, मेरो पालोमा छु, म यता बस्छु। होइन, म यही पालो, यहीँको मैले टोकन काटेको सर, यही नम्बर हो मेरो, म किन यहीँ चेक गर्नु, मैले तपाईँलाई के गरिदिएको छु र, तपाईँले मलाई चेक गर्नुहुन्न, मैले के चाहिँ गरिदिएको छु र, किन चेक गर्नुहुन्न, मलाई चेक गर्नै पर्छ। हुन्छ, बुढो बुवा बस्नुभयो, त्यसमा मेरो केही गुनासो छैन। उहाँ निस्केपछि मेरो पालो हो, मलाई चाहिँ म चेक नगरिकन यहाँ कसैलाई पनि पसाउने काम छैन, तपाईँले किन चाहिँ चेक गर्नुहुन्न अरे, के चाहिँ गरे अरे, तपाईँसँग मेरो के दुश्मनी छ, न पहिला चिनजान न कहिले केही छैन त्यो सरसँग। मैले पहिला देखेको पनि होइन त्यो सरलाई, आजै हो देखेको, हिजै हो देखेको। अनि आज एकछिन अहिले जुन सामान्य किसिमको झडप भयो त्यति बेला देखेँ, नत्र भने त्यो सरलाई देखेको थिइनँ। अनि त्यति भइसकेपछि सर भित्रै ऐठनेर बस्नुभयो, त्यो बुढो बुवालाई पनि भित्रै बसाउनु भयो, एकछिनसम्म बस्नुभयो। त्यहाँपछि भित्रैबाट के यो आइमाईलाई उता 2 नम्बर कोठामा लैजा भनेर गार्दाइलाई हराउँदै हुनुहुन्थ्यो सायद, त्यस्तै सुनिँदै थियो भित्रबाट, अलिकति ढोका लगाएको अवस्था थियो, मजाले सुनिनँ, त्यही पनि मैले त्यो प्रष्ट बोली सुनेँ, त्यति चाहिँ सुनेँ। उता गयो 2 नम्बरमा लैजा, 2 नम्बरमा म यसलाई चेकै गर्दिनँ भनेर भित्रबाट पुरा जङ्गेको जङ्गै हुनुहुन्थ्यो त्यो सर। अनि पछिबाट
जस्तो त्यस्तो हुँदै गर्दा त्यहाँ तपाईँसँगै अरू लाइनमा बसिरहनु भएका सेवाग्राहीहरूले केही प्रतिक्रिया
भन्दै हुनुहुन्थ्यो, सेतो सेतो टी सर्ट लाउने एउटा दिदीहरू हुनुहुन्थ्यो, अरू त बुढाबुढी आमाहरू हुनुहुन्थ्यो, बिचरा आफ्नै आफ्नै उनीहरूको अवस्था गम्भीरै किसिमको थियो भनौँ न, ढाड दुखेर कोही उठ्दै हुनुहुन्थ्यो, बस्दै हुनुहुन्थ्यो, आउनुहुन्थ्यो होइन बिरामीलाई यस्तो भन्नु पाउँछ के भनेको डक्टरले, अस्ति पनि मलाई यस्तै भनेको भन्दै हुनुहुन्थ्यो, कोही के भन्दै हुनुहुन्थ्यो, त्यति हुँदै थियो। म चाहिँ ढोकामा बसिरहेँ, लु त मलाई कसरी चेक गर्नुहुन्न तपाईँले भनेर बसिरहेँ। त्यति पछाडि चाहिँ उहाँले के अरे थपक्क यता साइडबाट निस्केर डक्टर उता जानुभयो, एकजना त्यहाँ दिदीलाई कुनै के कुनै के कुनै के भन्दै जानुभयो, उहाँलाई खोइ के के भयो भन्दै जानुभयो।
भनेको तपाईँलाई चेक गर्नु भएन
मलाई चेक गर्नु भएन, मलाई चेक गर्नुपर्छ, म ढोकामै बसिरहेको भनेर अरूलाई पनि चेक गर्नु भएन, किनकि मैले त बस्न दिइनँ, मलाई चेक गर्नु मेरो पालो हो भनेपछि अरू अनि कसैलाई नहेरिकन फन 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 पारेर जानुभयो। यहाँको एकजना कर्मचारी दिदी हुनुहुन्थ्यो, यहीँको आइडेन्टिटी लाउनु भएको दिदी हुनुहुन्थ्यो, उहाँलाई खोइ के भन्नुभयो, त्यो दिदी आएर डक्टर यस्तै सन्का छ, केही फरक पर्दैन भन्नुहुन्छ, गाड्दै बस्नु न बस्नु तपाईँलाई चेक गर्नुहुन्छ भन्नुहुन्छ। हामीले अब लुचुक्क भएर बस्नु पर्ने, त्यो डक्टर साहबले हामीलाई उपचार गर्नुहुन्छ भनेर एकछिन त बसेँ, चेक जाँच भएन, उहाँले गर्नु भएन, अर्को डक्टर आएर गर्नुभयो।
भनेको हिजो चेक जाँच भयो कि भएन?
त्यही पनि कतै विरोध हुँदा हुँदा यहाँ एकदम कोलाहलको अवस्था हुँदा हुँदा गरेर अर्को डक्टर आउनुभयो, अर्को डक्टरले चेक गर्नुभयो, रिपोर्टहरू लिएर मैले औषधि लिएरै गएँ हिजो जान चाहिँ। तर त्यति बेला सर यता फनक्क पुरा रिसाएको अवस्थामा फोन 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 गरेर पल्लो कोठासम्म जानुभयो, उहाँ गएर भक्कै ढल्नु पऱ्यो। अर्को बुवाले भन्दै हुनुहुन्थ्यो, हिजो पनि उहाँले म भन्नुभएको छ त्यो कुरा, उहाँ ढल्नु पऱ्यो, त्यो चाहिँ मैले देखिनँ। अनि त्यति भएपछि यहाँ डक्टरलाई बाटो छेक्नु, तपाईँले किन यसो गर्नुभएको, प्रशासनमा पनि गएँ, उता कोही भेटेन, यहाँ डक्टरलाई बाटो छेक्नु, तपाईँले किन यसो गर्नुभएको, के अरे तपाईँले चेक गर्दिनँ, तेरो बाउ तेरो आमा यस्तो बोल्ने शब्द हो तपाईँको भन्दै गर्दाखेरि डक्टर मेरो ड्युटी नै होइन, मेरो कोनी नै होइन भन्दै यहीँबाट निस्केर जानुभयो। 3-4 जना थियौँ घेर्ने हामी।
अस्पताल प्रशासनले चाहिँ के भन्यो?
अस्पताल प्रशासनमा को एकजना सर हुनुहुन्थ्यो, निरौला सर हुनुहुन्थ्यो, आशिष निरौला होला उहाँ। उहाँले लास्टमा त्यति बेरसम्म हामीहरू यहाँ ऊ हुँदै गर्दा होइन यस्तो है उस्तो है भनेर उहाँ एकपल्ट पनि आएको अवस्था थिएन। सबैजना बोलाउँदा उता यता खगिन्द्र खरो खगिन्द्र आउनुभयो, उहाँ आइसक्दा सुदे दाजु आइसक्दा सोम दाजु सबैजना आइसक्दा पनि उहाँलाई बोलाएर ल्याएर त्यसपछि उहाँले के भन्नुभयो भने दुई पक्ष कुरा सुन्नुपर्छ भन्ने जस्ता कुरा गर्नुभयो। अनि के संरचनाहरूको के के कुरा गर्दै हुनुहुन्थ्यो। म त दिन बिहानभरिको भोको मान्छे सबै म प्रष्ट भन्न पनि सकिनँ अहिले, मैले सुनेको बुझे सम्झेको जति भन्दैछु। बिहान 7 बजीदेखि भोको मान्छे झन्डै मऱ्यो नि हौ, हिजो राति 8 बजे के अरे टाउको दुखेर 2टा दबाई खाँदा निको भएको। अनि त्यति भन्नुभयो नि।
जस्तो तपाईँ आज पनि आउनुभयो, हिजो पनि समस्या झेल्नुभयो होइन, बिहान एक किसिमको छलफल पनि भइरहेको हामीले देखिरहेका थियौँ। यो अब चाहिँ तपाईँहरूको माग चाहिँ के हो त?
अब चाहिँ के भने उहाँले यसरी म त मेरो त सानो कुरा भयो, उहाँ एकजना दिदीले हिजो पनि भन्नुभयो मेरो त सानो कुरा रहेछ यो, तेरो बाउ भनेर यस्तो सेवाग्राहीलाई थर्काउँदै गर्ने चाहिँ सानो कुरा भयो भनेपछि ठुलो कुराहरू कति छन्। कसैलाई यसरी पर्चीहरू फ्यालिदिने, चेक गर्दिनँ तँलाई चेक गर्दिनँ भन्ने चाहिँ कतिजना हुँदो रहेछ। कतिजना त्यो पेपर च्यातेर उही डक्टरलाई लु तिम्रो डक्टर तिम्रो हस्पिटल तिमी नै गर भनेर यहाँ आउँदै नआउने अवस्था पनि बनाउनु भएको रहेछ उहाँले, होइन। अब उहाँको के छ प्रतिभा देखाउनुहोस् न, त्यो उहाँको प्रतिभा छँदैछ देखाउनुहोस्। तर यसरी यहाँ हाम्रो हस्पिटलमा आएर उहाँले यसरी नै अरूलाई दुःख दिएर चाहिँ नगर्नुहोस्, नआउनुहोस् भन्ने चाहिँ हाम्रो माग।
तपाईँको परिचय के पो भन्नुभएको थियो?
वर्षा भट्टराई, मेचीनगर 10।
नमस्ते, म सृजित ढुङ्गाना, यही वडा नम्बर 10 निवासी। सानो खुट्टामा काँटी लाग्दाखेरि पनि आउने ठाउँ हो यो चाहिँ। मैले चाहिँ दबाई गर्न धेरै समय भएको थियो यहाँ नआएको। हिजो एकैचोटि यहाँ आउँदै गर्दाखेरि चाहिँ आमा दिदी बहिनीहरूलाई धेरै पीडा भएको चाहिँ कुरो सुनेर चाहिँ म यहाँ आइपुगेँ। बिर्तामोडदेखि आउँदै गर्दाखेरि यो चाहिँ वडाबाट चाहिँ हटेर नगरले चाहिँ यो सञ्चालन कन्ट्रोल गर्दै हुनुहुँदो रहेछ अहिले। र नगरले कन्ट्रोल गर्दै गर्दाखेरि चाहिँ राम्रै कुरा हो, तर राम्ररी चलाउन सक्दाखेरि हिजो यहाँ एउटा चाहिँ यहाँको इन्चार्जले भन्नुभयो, के भन्नुभयो भने यत्रो यहाँ कोलाहल भइरहेको थियो, 2 घन्टासम्म हामीले यहाँनिर बाहिर बस्दै गर्दाखेरि निक्लिनु भएन। तर जब निक्लिनु भयो, निक्लिसकेपछि उहाँले के भन्नुभयो भने हेर्नुहोस् यहाँको भौतिक संरचनाहरू चाहिँ कति राम्रो भएको छ। अरे भौतिक संरचना राम्रो बनाएर मेन्टली टर्चर दिन पाउँछ एउटा पेसेन्टलाई? यो कुरा चाहिँ यस्ता खालका कर्मचारीहरूलाई चाहिँ नगरले चाहिँ छाँट्नु पर्यो, होइन भने यो अस्पताल यसै पनि सरकारी कुराहरूको धेरै बदनाम छ। यस्तो कुराहरूले गर्दा चाहिँ अझ बदनाम हुँदै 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 नै जान्छ। र आज आएर हिजो चाहिँ यहाँ सरेआम मेरो आमालाई चाहिँ तेरो बाउको हस्पिटल हो भनेर भन्ने मान्छे चाहिँ आज घर आएर माफी माग्छौ नि भनेर मलाई भन्ने हुन्थ्यो। मैले लगिनँ।
कुनै पनि एउटा व्यक्तिको चाहिँ एउटा पर्सनल व्यक्तिले गरेको गल्तीलाई अरूमा ठोकाउनु हुँदैन, तर यो नगरले यहाँनिरको त्यस्ता खालका व्यक्तिहरूलाई किन छाट्न सकिरहेको छैन? बाउको हस्पिटल हो अरे, हो मेरै बाउको कर छ यहाँ, मेरै आमाको कर छ, मेरो दिदीको कर छ, मेरो बहिनीको कर छ, मेरो स्वयंको यहाँ कर छ। त्यही भएर यो भौतिक सृजना भएको राम्रो भएको। त्यही भएर यो चाहिँ एउटा भनिन्छ नि, यो मैले पढ्दै आएको कुरा हो, डक्टरले चाहिँ बिरामीलाई आधी बिरामी चाहिँ जाति चाहिँ राम्रो बोलेर पारिदिन्छ अरे भनेर यो डक्टरको शिष्टता चाहिँ यो कसैको पेपर थुतेर फालिदिने, कसैको पेपर चाहिँ च्यातिदिने, अनि कसैलाई चेकै गर्दिनँ भन्ने, कसैलाई तेरो बाउको हस्पिटल हो भन्ने, यो डक्टरको शिष्टता हो जस्तो मलाई लाग्दैन। यदि हो भने म गलत हो, यदि होइन भने डक्टर गलत हो। र डक्टरलाई चाहिँ हामी धुलाबारीमा त्यस्ता खालका डक्टर यो नगर अस्पतालमा चाहिँ आएर यहाँ कति खालका बिरामी आउनुहुन्छ, कोही कोही तल ज्यामेलगढीबाट आउने बिरामीहरू पनि यहाँ आउनुहुन्छ, कोही कोही खैडाङ्गीबाट आउने पनि आउनुहुन्छ, त्यही कुरै नबुझ्ने खालका अलिकति अशिक्षित वर्गहरू पनि यहाँ आउनुहुन्छ। अशिक्षित भन्न मैले अपहेलना गर्न खोजेको होइन, त्यस्तो वर्गहरू यहाँ आउँदै गर्दाखेरि उहाँहरूलाई धम्काएर हप्काएर कराएर पठाउँदाखेरि पनि चुप लागेर जानुपर्ने खालको अवस्था छ यहाँ। त्यो हुँदै गर्दाखेरि चाहिँ नगरसँग मेरो एउटै मात्रै के रिक्वेस्ट हो भने नगरको पनि एउटा राम्रो कार्य देखिन्छ, शिष्टताका साथ यहाँनिर चाहिँ राम्ररी बोल्ने खालको, र बाहिर इन्चार्ज चाहिँ कस्तो हुनु पऱ्यो भने बाहिर केही कोलाहल मचिरहेको छ भने बाहिर आएर चाहिँ त्यो कुरालाई कन्भिन्स गरेर चाहिँ त्यो कुरालाई कसरी सर्ट आउट गर्न सकिन्छ भन्ने खालको। डक्टर आउँछ, एउटालाई धम्काउँछ, बाहिर केही कोलाहल मचिने बित्तिकै गुडुडुडु कुदेर भागिदिन्छ। हिजो यहाँनिर डक्टरले यहीँनिर कुरा गरेको यहीँ सर्ट आउट हुने कुरा, किन भाग्नुभयो उहाँ? विभिन्न चाहिँ जनाहरूले चाहिँ सायद गर्नुहुन्न होला।
डाक्टरको नाम चाहिँ के हो डाक्टर?
डक्टरको नाम देवेन्द्र समथिङ झा कि शाह के हो होइन, उहाँको पनि अब के थियो कसो थियो जान्दिनँ, तर जब कमेन्ट सेक्सन हेर्न थाल्यो सयौँ मान्छेलाई चाहिँ उहाँले चाहिँ गाली गरेर पठाउनु भएको रहेछ, उयो गरेर पठाउनु भएको रहेछ। हामी यहाँ गाली गरेर चाहिँ गाली खान आएको त हुँदैनौँ पक्कै पनि। त्यही भएर यस्ता खालका कुराहरूलाई भौतिक सृजना त हुन्छ, गर्नु नै पर्छ, तर यहाँ डक्टरले चाहिँ एउटा पेसेन्टलाई गर्नुपर्ने, स्टाफले एउटा पेसेन्टलाई गर्नुपर्ने व्यवहारमा चाहिँ चेन्जेस आउनुपर्छ, चेन्जेस हुनुपर्छ र नम्र बोल्ने मान्छे हुनुपर्छ। म पनि 200 जना 300 जना रेगुलर मान्छेसँग भेट्छु, कहिलेकाहीँ मेरो पनि कोहीसँग झडप पर्छ, नपर्ने होइन, तर म गएर के भन्छु भने मैले आज गल्ती गरेछु, मेरो रियलाइजेसन छ चाहिँ मैले गलत बोलेँ, हामी फेरि मिल्नुपर्छ है भनेर भन्छु। त्यो पनि थिएन, त्यहाँबाट भाग्नुभयो, आज पनि थिएन। त्यो हुँदै गर्दाखेरि चाहिँ नगरपालिकाले चाहिँ यो कुरालाई सिरियसली लिइदिनु होला, किनभने यहाँ आज त हामी बोल्यौँ, हिजोसम्म नबोल्नु हुने मान्छेहरू सयौँ कमेन्ट सेक्सनमा हिजो बोल्नुभयो, कतिजनाको मेसेजमै अहिले पनि हात अड्किरहेको होला, आज बोल्यौँ यस्तो नबोल्न सक्नुहुने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि यहाँनिर आएर उपचार दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ नगरले विशेष गरी यो कुरालाई चाहिँ ध्यान पुर्याइदिनु होला। यो हाम्रो गौरव बोकेको, इतिहास बोकेको ठाउँ हो, यसलाई अझै गौरवान्वित हुने चाहिँ मौका दिनुपर्छ यो ठाउँलाई। हामीले चाहिँ यो ठाउँलाई चाहिँ केही गर्न सक्छौँ। कोही डक्टर ढिलो आउँदैछ भने हामीले सोध्ने हामीसँग अधिकार छ, हजुरहरूले पनि सोध्नु होला। 9 बजे आउनुपर्ने डक्टर 10 बजे आउनु भने किन ढिलो आउनुभयो डक्टर साहब? हजुर कहिलेकाहीँ घरायसी समस्या हुन्छ, त्यो समस्यालाई त हामीले पनि बुझ्नुपर्ने हुन्छ, तर कोही कोही डक्टर अन्य कतै गएर आउने पनि यहाँनिर खबरहरू सुन्नमा आइन्छ। यस्ता खालका कुरालाई रेक्टिफाई गरेर चाहिँ नगरले एउटा राम्रो कार्यवान चाहिँ डाक्टर साहब ल्याएर राखिदिनुहोस्, जो चाहिँ पेसेन्टहरूसँग शिष्टताका साथ बोलिदिन सक्नुहुन्छ, कुरा गरिदिन सक्नुहुन्छ र पेसेन्टहरूलाई पनि एउटा रेस्पेक्ट दिन सक्नुहुन्छ। धन्यवाद।
ठिक छैन, बोलीचाली ठिक पनि छैन, राम्रोसँग व्यवहार पनि गर्दैन होइन। उहाँहरूको धर्म भनेको के हो? डक्टर नर्स योहरूसँग सेवाको लागि होइन। अब हामी त बिरामी मान्छे, उहाँलाई त हामीले राम्रोसँग सुझाव पो दिनुपर्छ। प्रेसर हाई भएको मान्छे हुन्छ, उहाँहरूले हामीलाई उ गर्न राख्ने हो कि झर्केर बोल्ने हो? त्यही त प्रेसर हाई गर्दैन हाम्रो। ल भन्नु त,
यस्तो के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ यो जुन चाहिँ हिजो बोलेको तेरो बाउ र मेरो बाउ भनेर बोलेँ नि, त्यो डक्टरलाई चाहिँ तपाईँहरूले कहाँ सरुवा गरिदिनु, सरुवा पनि नगरी रेजिस्टर गरिदिनु, उसलाई निकालिदिनु। ऊ डक्टर हुन लायकै छैन हो। हेर्नु, हामीलाई त एकदम सुविधा दिने, हामीलाई सेवा दिने मान्छे चाहियो, डक्टरहरू चाहियो, नर्सहरू चाहियो, अनि सबै कर्मचारीलाई पनि राम्रोसँग चाहियो।
जस्तै यो त नगरपालिकाले चलाएको अस्पताल हो, कस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ र के भयो?
अब नगर प्रमुखले बुझिदिनु पर्यो यो कुराहरू, आएर यहाँ भिजिट गर्नु पर्यो, कहिले कहिले आफ्नो भिजिट पनि गर्नु पर्यो। नगर प्रमुख हाम्रो वडा कार्यालयको अध्यक्षहरू आएर बुझिदिनु पर्यो यहाँनिर। मैले पनि धेरै सुनेको, म पनि एउटा पीडित मान्छे हो।
हुन्छ।
एक त मेरो एउटा बाबु पनि एबनर्मल बाबु छ, कहिले ल्याउनु भन्नु राम्रोसँग सल्लाह पनि दिँदैन।
पुरै झर्को फर्को गर्छ।
झर्की फर्की गर्ने यता यहाँको मलाई म्यानेजमेन्टै राम्रो लागेन, सिस्टमै राम्रो लागेन, यहाँ दुःख मात्रै पाइयो। जो हामी त लु म त यहीँ मोडकै मान्छे हो, कहाँ कहाँ बाहुनडाङ्गी कता कताबाट आएको हुन्छ बिचरा बिहानदेखि।
हुन्छ,
यो सिस्टमलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। बाबुहरूको अब मिडियाबाट तर्फबाट बोलिराखेको छु, यो मेरो अब सबै क्षेत्रमा पुऱ्याइदिनु होला। हुन्छ त, हवस् त, नमस्कार।
हस् हस्। जस्तो नगर अस्पतालमा शुक्रबार एउटा अप्रिय घटना भन्छौँ हामी, अप्रिय घटना घट्न गयो। उपचारमा गएका बिरामीहरूलाई चाहिँ डाक्टर साहबले दुर्व्यवहार गरेको भन्ने किसिमको कुराकानी आयो। नगरपालिकाले 24 घन्टाभित्र स्पष्टीकरण सोध्ने र आवश्यक छानबिन गरी कारवाही गर्ने भन्ने सम्मको कुरा हामीले सुनेका थियौँ। त्यो घटनाको विषयमा यहाँ कतिको जानकार हुनुहुन्छ र त्यो छानबिनको प्रक्रिया कहाँ पुगेको छ भनिदिनुहोस् न।
धन्यवाद। यो आम नागरिकको चासोको विषय पनि बन्यो शुक्रबार। नचाहँदा चाहँदै पनि त्यो घटनाहरू सृजित भयो, त्यसको लागि दुःख पनि व्यक्त गर्न चाहन्छु एज अ स्वास्थ्य शाखा प्रमुखको हैसियतले। र त्यो नहुनु पर्थ्यो भयो। अब त्यसलाई चाहिँ हामीले एउटा अस्पताल जस्तो संवेदनशील ठाउँलाई कसरी पिस र त्यहाँका आम विशेष गरी आउने त्यो अस्पताल भनेको विपन्न वर्गका मान्छेहरू आउने ठाउँ हो र लक्षित वर्गका मान्छेहरूलाई हामीले सेवा दिने ठाउँलाई कसरी पिस बनाउने र कसरी राम्रोसँग सेवालाई चुस्त दुरुस्त बनाउने भन्ने कुरामा हामी दैनिक लागिरहेकै छौँ। हजुरहरूले देख्न पनि सक्नुहुन्छ पहिलाको अवस्था कस्तो थियो र अहिले हामीले त्यो लेभलसम्म ल्याइसकेपछि प्रत्यक्ष हामीले भन्नुहुँदा पनि त्यहाँ हेर्दै फिल हुने खालका परिवर्तनहरू भएका छन्। तर त्यति गरिरहँदा रहँदै पनि कहिलेकाहीँ चाहिँ त्यो नचाहँदा चाहँदै मान्छेको व्यवहारबाट घट्ने घटनाहरूले पनि कहिलेकाहीँ चाहिँ अस्पताललाई नै चाहिँ अस्पतालको छवि नै के हो कसो भन्ने क्वेसन मार्कहरू पनि आउन सक्दो रहेछ होइन। त्यसको लागि एकदमै दुःख व्यक्त पनि गर्छु। र त्यो घटना चाहिँ म प्रत्यक्षदर्शी होइन, तर त्यो जुन मिडियामा पनि हेऱ्यो र आम जसले भोग्नुभयो, जो भिक्टिम हुनुहुन्छ उहाँहरूको भनाइ र त्यो देखिरहँदाखेरि त्यो डाक्टर साहबले जुन त्यस्तो बोल्नु भएको हो भने त्यो एकदमै गलत हो, बोल्न हुँदैन। किनभने एउटा स्वास्थ्य कर्मी भनेको रोगी आएर चाहिँ त्यहाँ निको हुने ठाउँ हो होइन। अब बोलेरै उसलाई अझै बिरामी बनाउन थाल्यो भने स्वास्थ्य कर्मीको इथिक्सले पनि मान्दैन। त्यसमा चाहिँ एक्सट्रिमली मैले आफ्नो स्वास्थ्य शाखा प्रमुखको तर्फबाट एक्सट्रिमली सरी नै भन्नुपर्छ होइन। र अब त्यो उहाँले त्यो घटना घटिसके पछाडि हामीले तत्कालै यहाँबाट स्पष्टीकरण 24 घन्टाभित्र लिखित जवाबसहित आज कार्यालयमा हाजिर हुने भन्ने खालको चाहिँ प्रशासनबाट स्पष्टीकरणको पत्र गइसकेको छ। अब त्यो पत्र अनुसार चाहिँ उहाँले लिखित जवाब पनि पेस गरिसक्नु भएको छ। अब लिखित जवाब पेस गरिसके पछाडि स्वास्थ्य शाखाको थ्रुबाट मैले त्यो उहाँले पेस गरेको लिखित जवाब र अब के कारवाही हुन्छ नियमअनुसार कारवाहीको लागि उहाँको लिखित जवाब सहित मैले कार्यालयमा पेस गरेको छु प्रशासनमा। अब हाकिम साहब, मेयर साहबहरू लगायतको प्रशासन हामीभन्दा माथिल्लो होइन, प्रशासनमा मैले पेस गरिसकेको छु। अब त्यो कार्यालयले के निर्णय गरेर पत्र लेख्ने कुराहरू आज भरे बेलुकासम्म हुन्छ। त्यो भइसके पछाडि के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई फेरि म जानकारी गराउनेछु।
जस्तो नि यसैमा भिक्टिमहरूको आरोप एउटा के पनि छ भने नगरपालिकाले अनुगमन गर्दा प्राइभेट मेडिकलहरूमा चाहिँ छापा मारिरहेको छ, तर आफ्नै नगर अस्पतालमा पनि अनुगमन गर्दै हुन्थ्यो, यहाँ चाहिँ किन उहाँहरू गर्नुहुन्न भन्ने आरोप पनि छ तपाईँहरूलाई।
एकदमै राम्रो क्वेसन गर्नु। यो भन्न मैले सूचना निकाल्न खोजिराखेकै थिएँ, किनभने सरकारी कार्यालयको अनुगमन गर्ने निकायहरू हुन्छ, हामीभन्दा माथिल्लो निकाय हुन्छ, प्रदेशले गर्छ, सङ्घले गर्छ, एज अ माथि मन्त्रालयबाट पनि गर्छ। र हाम्रो त्यो भर्खरै मात्रै अस्ति 20-21 गते हाम्रो न्यूनतम सेवा मापदण्डको स्कोरिङ गर्ने काम भएको छ। त्यो चाहिँ अनुगमन स्वास्थ्य कार्यालय र प्रदेशको जोइन्टली टिममा भएको छ। त्यसमा चाहिँ स्कोरिङ गरिरहँदाखेरि हाम्रो अस्पताल चाहिँ 50% ल्याउन स्कोरिङ ल्याउन सफल भएको छ। त्यसमा अझै हामीले 50% अझै ग्यापलाई फुलफिल गर्नुपर्ने अहिले हामीले योजना बनाउँदैछौँ नयाँ होइन। अनुगमन हुन्छ, प्रत्येक चिजको अनुगमन हुन्छ। जस्तै बर्थिङ सेन्टरमा के कुन मापदण्ड छ, कति हामीले पुरा गरेका छौँ, कति गर्न बाँकी छ। जस्तै ओपिडी चलाउने छ, ओपिडी कस्तो खालको हुनुपर्छ, हामीले अहिले गरिरहेको ओपिडीमा अझै धेरै हामीले सुधार गर्नुपर्ने छ। पहिलाको भन्दा सुध्रेको रहेछ, पहिला 25-30 आउँथ्यो भने अहिले 50 आएको छ। अब यसलाई हामीले 100% पुर्याउन अझै 50 ग्यापलाई पुरा गर्नुपर्ने छ। अनुगमन हुन्छ र हामीलाई त्यो अनुगमन अनुसार फिडब्याक पनि हुन्छ, त्यही अनुसार हामीले सुधार्छौँ। त्यो बेग्लै च्यानल हुन्छ, विशेष गरेर हुन्छ।
जस्तो यसैमा अर्को प्रश्न, मेची नगरमा 1,33,000 भन्दा माथि पपुलेसन रहेको छ, नगर अस्पतालमा कार्यरत डाक्टर चाहिँ 2 जना मात्रै हुनुहुन्छ, त्यहाँ बिरामीको चाप चाहिँ धान्न नसकेको भन्ने एउटा स्वास्थ्यकर्मीको पीडा पनि छ। त्यहाँ दिनमै चाहिँ सयौँ बिरामी हेर्नुपर्ने अवस्था पनि रहेको भन्ने छ। के छ यसमा चाहिँ जनशक्तिको अभाव देखिन्छ?
यसको लागि पनि धन्यवाद। जस्तै हामीले दुईजना कहिलेकाहीँ पऱ्यो होला, कहिले मान्छेको होइन लाइफ हो, कहिले बिरामी हुन्छ, कहिले एक्सिडेन्टली हुन्छ। अस्तिको इभेन्ट्सले गर्दा दुईवटा डक्टरलाई बिदा दिनु पर्यो। 5जना डक्टर हुनुहुन्छ अहिले। पहिला दुईजनाले हेरिरहेको ठाउँमा अहिले 5जना त मेडिकल अफिसरै हुनुहुन्छ, 4जना त हेल्थ असिस्टेन्ट हामीले करारमा ल्यायौँ।
स्थायी हुनुहुन्छ 4जना, 8जना हुन्छ, नर्सिङ स्टाफ 4जना, पहिलाको 7जना हुन्छ, अहिले 40-42 जनाको टिम छ त्यो अस्पतालमा। भर्खरै हामी सुरक्षा गार्डहरू नियुक्ति गरिसकेका छौँ, सरसफाइ कर्मीहरू 3जना नियुक्ति गरिसकेका छौँ। अब एमडिजिपी नियुक्ति गर्ने प्रोसेसमा छौँ। त्यहाँ डिजिटल एक्सरे थिएन, अहिले डिजिटल एक्सरे हुन्छ, एक्सरेहरू भिडियो एक्सरे हुन्थ्यो, अहिले एक्सरे पनि थपेका छौँ। अब थाइरोइड टेस्ट हुँदैछ, भिटामिन B12 हुँदैछ, HbA1c, यस्ता टेस्टहरूका स्ट्यान्डर्डहरू पनि बढिरहेका छन्, नगरेको चाहिँ छैनौँ। अब बिस्तारै देखिँदैछ, बिस्तारै छ।
जस्तो
हजुरहरूले जस्तै जनताहरूको एक्सपेक्टेसन हुन्छ छिटोभन्दा छिटो चाहिँ राम्रो होस् भन्ने मेरो पनि हुन्छ चाहना, त्यो अनुसार छिटै गर्न सकेको छैन होला, तर केही न केही सुधार चाहिँ गर्ने क्रममै छौँ।
यसैमा नेपाल सरकारले आम जनताको स्वास्थ्यलाई चासो लिएर स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ, जुन यहाँ पनि लागू छ र नगर अस्पतालमा पनि बिमा कार्यक्रम लागू भइरहेको छ। जस्तो मलाई कुनै डाक्टर साहबले 2 महिनाको औषधि सिफारिस गर्नुभयो भने मैले बिमा कार्ड मार्फत कति दिनको औषधि प्राप्त गर्न सक्छु?
पाउनुहुन्छ। अहिले यस्तो हुन्छ, बिमा चाहिँ एउटा बिमा स्वास्थ्य बोर्डले चाहिँ हरेक सूचनाहरू जारी गरिरहेको हुन्छ, त्यसमा कतिपय औषधिलाई क्यापिङ लगाइदिन्छ, यो औषधि चाहिँ 1 महिनाको मात्रै दिए, एउटा औषधि कुनै 3 महिनाको दिए भनेर विभिन्न औषधिहरूका क्याटेगोरी हुन्छन्, ती क्याप लागेका औषधि हुन्छन्। जस्तै 3 महिनाको दिने औषधि छ भने तपाईँले 3 महिनाकै पाउनुहुन्छ, 1 महिनाको दिने लेखेको छ भने 1 महिनाकै पाउनुहुन्छ। अहिले सुरु सुरुमा हामीले स्टार्टिङ फार्मेसी सुरु गर्दाखेरि चाहिँ हामीसँग अलिकति स्टक कम हुँदा हामीले एक एक महिनाको मात्रै दिएका थियौँ। अहिले चाहिँ तपाईँलाई लेखे अनुसारको औषधि पाउनुहुन्छ फार्मेसीमा।
जस्तो यो 2 दिन अगाडिको मात्रै कुरा, धुलाबारीमा चाहिँ नगर अस्पतालले बिमा मार्फत प्राप्त गर्ने औषधिहरू पनि दिएन, नभएको के भन्ने गरेको बहानाबाजी गर भन्ने केही सेवाग्राहीहरूको आरोप पनि छ क्या।
त्यो चाहिँ मैले अहिले औषधि छ स्टकमा, के औषधि पाउनु भएन त्यो चाहिँ डिटेल्समा आएको भए मैले थाहा पाउँथेँ होइन, किनभने जनता कस्तो हुनुहुन्छ भने हामी सबैजना त्यो सबै जान्ने भइसकेका छैन, किनभने जनतालाई लाग्छ यो औषधि जम्मै बिमा पाउनुपर्छ भन्ने सोच खालको हाम्रो जनताको स्तरहरू अझै पनि हामीले स्वास्थ्य शिक्षाहरू त्यो लेभलसम्म पुर्याउन सकेकै छैनौँ। अब त्यो औषधिहरू लेखेको औषधि बिमामा आउने थियो कि थिएन, बिमाको थियो कि थिएन, अहिले हाम्रो क्यास फार्मेसी छैन, जस्ट बिमाको औषधि मात्रै पाउनुहुन्छ। अब हामी आर्थिक अर्को आगामी वर्षदेखि क्यास पनि चलाउँदैछौँ।
त्यो चाहिँ बिमामै पाउने औषधि थियो, अर्को अस्पतालमा गएपछि उसले बिमा मार्फतै दिएको छ।
क्यास अब त्यो के थियो हेर्नुपर्छ मैले त, किनभने औषधि हामीसँग छ अहिले, कुन औषधि हेर्नुपर्छ,
भनेको कुनै पनि सेवाग्राहीले बिमा मार्फत पाउने औषधि त्यहाँबाट नपाएर अर्को हस्पिटल जानु पर्दैन।
पाउँछ, जानु पर्दैन, पाउँछ।